पोर्चुगल D1 भिजामा आएर कार्ड बन्छ त भनेर धेरैले क्वेसन गर्नुभएको छ। यो सम्बन्धीमा तपाईँलाई म खुलस्त पारिदिन्छु। र यहाँ आएर तपाईँले D1 भिजामा आइसकेपछि यहाँको टिआरसी पाउनुहुन्छ या पाउनुहुन्न, पाउनुभयो भने कति वर्षमा पाइन्छ र पासपोर्ट कति वर्षमा एप्लाई गर्नु पाइन्छ र तपाईँले तपाईँको फ्यामिली ल्याउनु मिल्छ मिल्दैन, यो विषयमा म फुल जानकारी दिनेछु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नुहोस्, नत्र सब्सक्राइब गर्नु भएन भने यस्तो भिडियोहरू तपाईँ सामु आउनु सक्दैन। त्यही भएर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। हेलो हे सेवा सेमुना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि तपाईँलाई छोटो मिठो र अति नै महत्त्वपूर्ण पोर्चुगलको D1 भिजाको विषयमा चाहिँ म तपाईँलाई प्रस्ट्याउनु गइरहेको छु। र तपाईँहरूलाई पोर्चुगल बन्द भइसकेपछि सबै नाका, सबै इलाका है, सबै क्षेत्रबाट आउन चाहिँ बन्द भइसकेको अवस्था छ। र तपाईँहरूको धेरैकै क्वेसन आयो मेरो कमेन्टमा र कमेन्टकै आधारमा तपाईँहरूलाई म भिडियो ल्याउने गरेको छु। र तपाईँहरूलाई कन्फ्युज लागेको देशहरू र कसरी आउने, कुन तरिकाले आउने, अहिले कुन भिजामा आउँदाखेरि कार्ड बन्छ, यो यावत तपाईँहरूको क्वेसनलाई लिएर म आउने गरेको छु। र तपाईँहरूले क्वेसन पनि गर्नुहोला। यो क्वेसनकै आधारमा तपाईँहरूलाई मैले टपिकहरू पनि लिएर आउने गरेको छु। र त्यस्तै गरेर आज तपाईँहरूलाई मैले भनिहालेँ D1 भिजाको विषयमा। D1 visa के हो त? अब यतातिर लागौँ है त। D1 visa भनेको तपाईँको रेसिडेन्सी भिजा, यानि कि तपाईँले बकैदा वर्क पर्मिटमा चाहिँ कन्ट्र्याक्ट साइन गरेको हुनु पर्यो। यसलाई चाहिँ D1 visa पनि भन्छ हो, वर्क भिजा पनि भनेर भन्ने गरेको छ। यो चाहिँ तपाईँको भिजा कति महिनाको लाग्छ त भन्दाखेरि वर्ष दिन 6 महिनादेखि वर्ष दिनसम्मको चाहिँ या 12 महिनासम्मको चाहिँ यसमा साइन गरेको भइन्छ हामीले। र यो चाहिँ डाइरेक्ट कुनै कम्पनीसँग है या कुनै तपाईँको यताबाट जुन पोर्चुगलमा छ कम्पनीहरू, यो कम्पनीसँग चाहिँ तपाईँहरूले समन्वय गरेर कन्ट्र्याक्ट साइन गरेर मात्रै आउने भिजा पर्दछ है। यो भिजा आइसकेपछि तपाईँहरूको कन्फ्युजन छ, आउनु त आइन्छ, त्यहाँ आएर कार्ड बनाउन सकिन्छ सकिँदैन D1 भिजामा या त वर्क पर्मिट भिजामा भनेर धेरैको कन्फ्युज भएको हुनाले गर्दाखेरि तपाईँले धेरै सोध्नुभएको छ, म यो खुलस्त पारिदिन्छु। अब पोर्चुगल D1 भिजामा आउनु त आइयो, यहाँ गइसकेपछि हामीले रेसिडेन्सी या पर्मानेन्ट रेसिडेन्सी एप्लाई गर्नु मिल्छ मिल्दैन भनेर तपाईँहरूको दोधार होला। धेरै खर्च गरिन्छ या धेरै ब्रोकरको सहायतामा भिजा निकालिएला या डाइरेक्ट यहाँ पोर्चुगलको कम्पनीसँग चाहिँ तपाईँहरूले समन्वय गरेर या ड्रिल गरेर या कन्ट्र्याक्ट गरेर तपाईँले झिक्नु होला भिजा। त यत्रो खर्चिसकेपछि हाम्रो कार्ड बन्ला नबन्ला कन्फ्युजन छ। तपाईँहरूको यहाँ आइसकेपछि जुन यहाँ कम्पनीले पोर्चुगलको कम्पनीले साइन गरिसकेपछि सबै डकुमेन्टहरू तपाईँको यहाँ बन्छ र डकुमेन्ट बनिसकेपछि तपाईँको सबै डकुमेन्टहरू चाहिँ बनाउन सक्नुहुन्छ। यहाँको टिआर पनि बन्छ। टिआर बनिसकेपछि तपाईँले कम्पनी पनि चेन्ज गर्न सक्नुहुन्छ। अर्को तपाईँलाई त्यो कम्पनीमा काम मन परेन भने अर्को काम पनि चेन्ज गर्न सक्नुहुन्छ है। यो भिजा भनेको तपाईँको यो गोल्डन भिजादेखि अनि अर्को बिजनेस भिसादेखि तेस्रो नम्बरको चाहिँ एकदमै राम्रो भिजा मध्येको यो D1 visa पनि पर्दछ। तपाईँहरूले सक्नुहुन्छ भने D1 भिजामा एप्लाई गर्नुहोस्। D1 भिजामा आउनुभयो भने तपाईँको कुनै पनि समस्याहरू जालजेलहरू झेल्नु पर्दैन। डाइरेक्ट पोर्चुगलको जुन हाम्रो नेपाली एजेन्सीसँग तपाईँले कन्ट्याक्ट गरेर आउनुभयो भने त अलिकति पैसा कमाइको सिलसिलामा अलिकति कमै होला। डाइरेक्ट यहाँको कम्पनीसँग या कुनै फ्याक्ट्रीतिर या कुनै तपाईँको कुखुरा फार्मतिर या कुनै रेस्टुरेन्टतिर या एग्रिकल्चर कुनै पनि तपाईँको स्ट्रबेरी टिप्नुहोस्, एप्पल टिप्नुहोस्, सुन्तला टिप्नुहोस्, जुनै भिजा जुनै पनि काममा तपाईँले एप्लाई गर्नुभयो भने यहाँको फेसिलिटीहरू राम्रो पाउनुहुन्छ। यहाँको नाताल फेरियस भन्छ। नाताल फेरियस भनेको तपाईँको कुनै यहाँको चाडपर्व पर्छ, त्यसको पनि पैसा पाउनुहुन्छ, त्यसको छुट्टी पाउनुहुन्छ। र तपाईँले बकैदा 6 महिना काम गरिसकेपछि 11 दिनको छुट्टी मिल्छ। भन्नुको मतलब शनिबार र आइतबार 2 हप्ता जोडिँदाखेरि 15 दिन चान्चुनको छुट्टी मिल्छ। यहाँ तपाईँले वर्ष दिन काम गर्नुभयो भने 21 दिनको छुट्टी मिल्छ। 21 दिनको छुट्टीमा चाहिँ तपाईँको शनिबार आइतबार गर्दाखेरि झन्डै 28-29 दिन छुट्टी मिल्छ। कार्ड बनाइसकेपछि यो तपाईँले यो छुट्टीमा घर पनि जान सक्नुहुन्छ मजाले है। 28-30 दिनको छुट्टीमा तपाईँले कम्पनीले जसरी पनि छुट्टी दिनै पर्छ। यो छुट्टीमा चाहिँ तपाईँ नेपाल गएर तपाईँको फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। नर्मल्ली यो भिजामा आउँदा कति महिनामा कार्ड बन्छ भन्नुहुन्छ? यो भिजामा आउँदा तपाईँको घटी पनि धेरै छिटो भयो भने वर्ष दिन, न त पहिला पहिला चाहिँ तपाईँको 3 महिनामा यहाँ आउँदाखेरि सोसल फिनान्स, लिगल इन्ट्री सबै चाहिँ रेडी भइसकेपछि मात्रै तपाईँहरूलाई यहाँ बोलाउँथ्यो। यो अहिले अलिकति फरक छ। यहाँ आएर तपाईँले सोसल फिनान्समा थोरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, तर त्यो पनि चाँडै बन्छ है। पहिला चाहिँ 3 महिनाभित्रमा तपाईँको टिआरसी बन्थ्यो कि यो D1 भिजामा आउँदाखेरि। अहिले चाहिँ वर्ष दिन या 1.5 वर्ष, धेरै लाग्यो भने 2 वर्ष चाहिँ तपाईँले वेट गर्नै पर्ने हुन्छ, किनकि यहाँ पेन्डिङमा धेरै मान्छेहरू फिङ्गर गर्नको लागि बसेको हुनाले गर्दा अलिकति टाइम मात्रै लागेको हो। तर अब इलिगल्ली आउनेहरूलाई चाहिँ ठप्प बनाइसकेपछि यहाँ केही सहज होला है, केही छिटो होला भन्ने लागेको छ मलाई। अब तपाईँको टिआरसी त बन्यो, हामीले त्यहाँको पर्मानेन्टली रेसिडेन्सी या पिआर या पासपोर्ट एप्लाई गर्नु मिल्छ मिल्दैन भन्नुभयो होला, कन्फ्युजन लागेको होला। तपाईँहरूले यहाँको टिआरसी बनिसकेपछि, तपाईँलाई बस्ने यहाँ योग्य बनाइसकेपछि 100% तपाईँले यहाँ पिआर या त रेड पासपोर्ट एप्लाई गर्न पाउनुहुन्छ बकैदा। एउटा फाइदा D1 भिजामा आउनुको फाइदा के छ भने, जब तपाईँको भिजा लाग्छ, भिजा लागेको दिनदेखि तपाईँको काउन्टडाउन सुरु हुन्छ तपाईँको पिआर या पासपोर्ट एप्लाई गर्न। तपाईँले जब तपाईँको भिजा लाग्छ, भिजा लागेको 5 वर्ष कम्प्लिट भएपछि तपाईँले यहाँको पिआर एप्लाई गर्नु पाउनुहुन्छ बकैदा, त्यो फाइदा छ। न त अरू पहिलाको भिजामा भन्ने हो भने अरू यहाँ हामी इलिगली आउँ, लिगली आउँ या सेन्जेन भिजामा आउँ या कुनै भिजामा आए पनि तपाईँले कुर्नुपर्ने हुन्थ्यो। टिआर आएको 5 वर्षपछि मात्रै तपाईँले यहाँको पिआर या यहाँको नेसनालिटी एप्लाई गर्न पाउनुहुन्थ्यो भने D1 भिजाको चाहिँ काउन्टडाउन हुन्छ। भिजा लागेको दिनदेखि 5 वर्ष कम्प्लिट भएपछि तपाईँले यहाँको पिआर या नेसनालिटी या यहाँको पासपोर्ट बक्कैदा एप्लाई गर्नु पाउनुहुन्छ। यो चाहिँ एकदमै फाइदा छ है त। अब अर्को दुविधा लागेको होला तपाईँलाई, हुँदैछ। अब अर्को दुविधा लागेको होला तपाईँको मनमा, त्यहाँको टिआर त बन्यो, हाम्रो फ्यामिली लानु मिल्छ मिल्दैन भनेर कन्फ्युजन हुनुभएको होला। तपाईँले यहाँको टिआर बन्ने बित्तिकै तपाईँको बालबच्चा या तपाईँको फ्यामिली जति छ बकैदा एप्लाई गर्न पाउनुहुन्छ। र एप्लाई गरिसकेपछि थोरै टाइम त लाग्ला, मान्छे क्युमा भएको हुनाले गर्दा थोरै टाइम लाग्छ, तर तपाईँको फ्यामिलीहरू ल्याउन पाउनुहुन्छ। तपाईँको बालबच्चा, तपाईँको श्रीमान या श्रीमती या तपाईँको बाबुआमा यहाँ ल्याएर चाहिँ तपाईँले टिआर बनाइदिनु मिल्छ र तपाईँको बच्चाको पनि बन्छ, बाबुआमाको पनि बन्छ, तपाईँको श्रीमतीको त अलरेडी भिजा पहिला हामीले यहाँ आइसकेपछि फिङ्गरको लागि हामीले डेट लिनु पर्थ्यो भने अहिले त बकैदा उहीँ इन्डिया एम्बेसीबाट, पोर्चुगिज एम्बेसीबाट तेरो यो ठाउँमा चाहिँ यति तारिक तेरो श्रीमती या तेरो बालबच्चाको फिङ्गर छ भनेर यसरी बकैदा अहिले चाहिँ तोकेर आइदिन्छ। यो झन्झट चाहिँ हटेको छ, यो धेरै राम्रो छ है। अनि त्यो दिन तपाईँको डकुमेन्ट यहाँ आएर सोसल फिनान्स बनाउने, त्यो डेटमा चाहिँ फिङ्गर हान्न जाने, अनि तपाईँको कार्ड पनि चाँडै आइदिन्छ। अनि फेरि घुम्नको लागि विभिन्न देशहरू तपाईँसँगै जानु मिल्छ। तपाईँलाई अन्तिम कन्फ्युजन लागेको होला, त्यहाँ पासपोर्ट त पाइयो, हामी अरू कन्ट्री पोर्चुगल छाडेर जाने मिल्छ मिल्दैन भनेर कन्फ्युज लागेको होला। हामी बकैदा पनि यहाँको पासपोर्ट लिएर अरू कन्ट्रीमा गएर काम गर्नलाई योग्य छ है, यहाँबाट जानु मिल्छ। स्विजरल्यान्ड जानुहोस्, 170-73 कन्ट्रीमा चाहिँ हामीलाई विदाउट भिजा चाहिँ जाने मिल्छ पोर्चुगलको पासपोर्टले। र तपाईँ ती नै गएर पर्मानेन्टली बस्नु पनि सक्नुहुन्छ। तर तपाईँको पासपोर्ट या तपाईँको यहाँको नेसनालिटी या भनौँ यहाँको पर्मानेन्ट रेसिडेन्सी चाहिँ यहाँ आएर हामीले पोर्चुगलमै रिन्यू गर्नुपर्ने हुन्छ, किनकि हामी यहाँ पोर्चुगलको बासिन्दा भइसकेपछि यहीँ नै रिन्यू गर्नुलाई चाहिँ आउनु मिल्छ। इन the फ्युचरमा जहाँ गएर बसे पनि जहाँ सहज लाग्छ तपाईँलाई त्यहाँ गएर तपाईँको बालबच्चा, तपाईँको फ्यामिली जति पनि सन्तान यहाँ ल्याउनु भएको छ बकैदा चाहिँ त्यहीँ नै बस्नु चाहिँ मिल्छ है। तपाईँहरूको कन्फ्युजन मेटियो होला। र यस्तै अरू पनि क्वेसन छ भने मलाई कमेन्ट गर्नुहोस् र लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्नुहोस्, ताकि यस्तै भिडियोहरू चाहिँ तपाईँसम्म सबै भिडियोहरू आउने गर्छ। र म चाहिँ जिमबाट डाइरेक्ट आएर चाहिँ यो भिडियो बनाइदिएको छु। अहिले त बिजी टाइम छ, देख्न सक्नुहुन्छ, झोला यतापट्टि साइडमा राखिरहेको छु मैले। ल यति भन्दै अहिले छुट्छु। Thank you so much, love you all, bye bye.